मिटरमा यात्रु नबोक्ने, यात्रुहरूसँग जथाभावी भाडा असुल्ने, यात्रुलाई दुर्व्यवहार गर्ने जस्ता गुनासो नै गुनासोबाट गुज्रिएका ट्याक्सी चालकहरूलाई यात्रु तथा पर्यटक मैत्री बनाउने अभियान सुरु भएको छ। नेपाल भ्रमण वर्ष 2020 सुरु हुन एक महिना मात्रै बाँकी रहँदा पर्यटकहरूलाई गर्ने व्यवहार, भाडा तथा भाषा, यात्रु तथा सामानको सुरक्षा जस्ता विषयमा पहिलो पटक तालिम दिएको छ। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमले सोमबार काठमाडौँ उपत्यकामा गुड्ने ट्याक्सी चालकहरूलाई पर्यटन तथा यात्रु मैत्री व्यवहारको तालिम दिएको हो। भ्रमण वर्ष नजिकिँदै गर्दा सार्वजनिक सवारी साधनका चालकले पर्यटकसँग गर्ने व्यवहार सुधार्ने उद्देश्यले 1000 ट्याक्सी चालकलाई एकसाथ तालिम दिएको हो। काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले ट्याक्सी चालकहरूले राम्रो व्यवहार गरेमा पर्यटकको संख्या दोब्बर पुग्ने र विश्वभर राम्रो सन्देश जाने बताए।
चालक साथीहरू, सहचालक साथीहरू अथवा आम नेपाली साथीहरू, नागरिकहरूको व्यवहार राम्रो भयो, आतिथ्यता हामीले राम्रो दिउँ। हरेक पर्यटक नेपालमा आएर चाहिँ बेकारमा नेपाल आएछु नभनिकन नेपालको बारेमा एउटा राम्रो अनुभव लिएर गयो भने उसले अर्को एउटा पर्यटक थपिदियो भने हामीसँग अर्को साल 40 लाख पर्यटक हुन्छ। यो गुणात्मक ढङ्गले बढ्छ। हामीले धेरै बल गर्नै पर्दैन, हाम्रो सानो मात्रै व्यवहारले पर्यटकहरूको सङ्ख्या थपिँदै जान्छ।
सरकारले सन् 2020मा 20 लाख पर्यटक भित्राउने लक्ष्य पूरा गर्न विभिन्न कार्यक्रम गर्दै आएको छ। यसअघि सार्वजनिक बस तथा नेपाल वायु सेवाको विमानमा नेपाल भ्रमण वर्षको लोगो टाँसेको सरकारले सोही अभियान अनुसार ट्याक्सी चालकलाई तालिम दिएको हो।